यहाँ चाहिँ नि यो देखेको दृश्यमा देखेको यहाँ टाउको थियो, यहाँ टाउको फुटेर ब्लड निस्केर
मैले केही पनि देखिनँ, त्यो पितामरले छोप्या तेर्सो परेको थियो। पछि हेर्दाखेरि त अब टाउको तलतिर खुट्टा माथितिर रहेछ, पितामरले छोप्या।
यो लासै हो, यो महिलाको लास हो भनेर अझै पनि श्वास चलेको छ कि भनेर निहालेर हेरेँ, श्वास चलेको नभएर झिङ्गा भन्किएको अवस्था भएपछि उहाँ केहीले अलि कडै चिजले प्रहार गरेको देखिन्छ र चाहिँ उहाँको अनुहारमा पुरै रगत बगेको पुरै र चाहिँ मसिना मसिना किरा सुद्धा लगाइसकेको, कमिला र किरा सुद्धा लगाइसकेको अवस्था छ। यहाँ एकान्तमा केटा र केटीहरू अनैतिक कार्यहरू गर्ने पनि यहाँ छ हामीलाई यो गाउँमा। यहाँ चाहिँ नि यो देखेको दृश्यमा देखेको यहाँ टाउको थियो, यहाँ टाउको फुटेर ब्लड निस्केर यो अहिले यहाँ झिङ्गाहरू भन्किएर देख्नुहुन्छ। यहाँ चाहिँ ब्लड, यहाँ आधा लिटर जति ब्लड यहाँ ढिक्का भएर बसेको र अहिले झिङ्गा लगाएर किरा लागिरहेको अवस्था। यहाँ टाउको थियो र चाहिँ यहाँ खुट्टा यहाँ माथि खुट्टा थियो र चाहिँ घोप्टो परेको अवस्थामा टाउको नदेखे नि घोप्टो परेको अवस्थामा लास यहीँबाट ल्याएको, त घिसारेर ल्याएको अवस्थामा हामीले देखेको।
ऊ नै छ, ऊ माथि हेर्नु त, ऊ त्यहाँदेखि घिसारेर ल्याएको।
माथिदेखि 50 मिटर घिसारेकै जस्तो गरेर जम्मै यो लत्रेको छ, घाँसहरू जम्मै फाँडिएको छ, त्यही अवस्थामा यहाँ लास यस्तो अवस्थामा देखिएको थियो।
सुरुमा देख्ने चाहिँ तपाईँ ए
हजुर,
तपाईँलाई चाहिँ कतिको डर लाग्यो कि लागेन?
म चाहिँ नेपाल आर्मीको चाहिँ भुपू हुनाले मलाई त्यो खासै डर लागेन, त्यस्तो उमा धेरै उ गरेको हुनाले म अब पहिला लास हो कि होइन भनेर म यकिन गर्नको लागि नजिक यहीँ नजिकबाट मेरो यो लासलाई चाहिँ कुनै पनि प्रभाव नेपाल प्रहरीले अनुसन्धानलाई प्रभाव नपरोस् भनेर अलिक टाढैबाट हेर्दाखेरि मैले खुट्टा देखेँ, जिउ बढी देखेँ र अनि यकिन गरेर नेपाल प्रहरीलाई फोन गरेको हामी मिलेर।
हजुरलाई चाहिँ धेरै डर लाग्यो है?
मलाई एकदम डर लाग्यो। मलाई अब कोही पनि थिएन यस्तो जङ्गलमा, अब आत्तिनु त परिगयो नि।
स्वागत छ तपाईँलाई दाजु, तपाईँको परिचय दिनु न,
धन्यवाद। मेरो नाम रामकृष्ण विष्ट हो।
यो घटनाको विषयमा भन्नु न, कति बेला घटेको, कसरी थाहा पाउनुभयो,
अब यो म कसरी भने म बाख्रालाई स्याउला काट्ने हिसाबले पहिला यता माथितिर गएँ, त्यो त स्याउला नभएर अब यो बाटो हो, यो बाटोबाट म यसो स्याउला काट्ने क्रममा यता आएँ। यता आउँदाखेरि मैले यही हो, यो स्याउला काट्दाखेरि यो स्याउला काटेर यहाँ भुइँमा झरेपछि उठाउने क्रममा मैले यसरी हेर्दाखेरि त्यहाँनिर लास थियो, पहेँलो कपडादेखि मैले पितामर जस्तो त्यो कपडा देख्न साथ मैले यहाँ स्याउला छोडेर भागेँ।
कसरी थाहा पाउनुभयो लासै हो भनेर चाहिँ
त्यो मैले त्यो पहेँलो पितामर जस्तो कपडाले छोप्या देखेँ अनि लासै हो भनेर म गएर घरतिर गएर भाइलाई भनेँ, भाइले भने होइन होला।
कसरी जानुभयो एकचोटि भनिदिनुहोस् न, कतिको आत्तिनु भयो लास देख्दा?
म धेरै आत्तिएँ, धेरै आत्तिएर म आत्तिएर यहाँबाट लगभग त्यहाँ 500 किलो के 500 मिटर जति त म 5 सेकेन्डमै दौडेँ, लड्दै लड्दै दौडेँ।
लड्दै लड्दै
अनि त्यहाँबाट भाइलाई भने होइन होला दाइ त्यो फोहोर सोहोर फ्याँक्या होला, या त फोहोर फ्याँक्छ भने। मलाई त पितामरले छोपिरहेछ, फोहोर त पितामरले छोप्या हुनु नपर्ने, एकचोटि हेरौँ भन्दाखेरि अनि गाउँको हाम्रो दाईहरूलाई 4-5 जना
एकचोटि योभन्दा अगाडि सोधिहालेँ मैले, त्यो लास देख्दा ठ्याक्कै के कस्तो के देख्नुभयो त, त्यो भनिदिनु न, के चाहिँ देख्नुभयो लास देख्दाखेरि, के टाउको, खुट्टा, हात?
ल मैले केही पनि देखिनँ, त्यो पितामरले छोप्या तेर्सो परेको थियो।
हजुर,
पछि हेर्दाखेरि त अब टाउको तलतिर खुट्टा माथितिर रहेछ, पितामरले छोप्या देखियो, अरू केही पनि देखेन। अनि पछि चाहिँ मलाई शङ्का के लाग्यो भने त्यो बोरा सोरा फोहोर होला भन्ने पनि भयो। अब फोहोर होला फेरि पुलिसलाई कन्ट्याक्ट गर्दा फेरि अप्ठ्यारो पर्छ भनेर अनि हामीले गरेनौँ। अनि हामी यहाँ गाउँका 4-5 जना आएर मिलेर त्यहाँ माथिपट्टिबाट हेर्दाखेरि लास रहेछ, खुट्टा देख्यौँ हामीले। खुट्टा देखेपछि ल यो महिलाको लास हो भनेर अनि यहीँबाट हामी 4-5 जनाले अनि कन्ट्याक्ट गऱ्यौँ, पुलिसहरू ल त्यस्तै 10 मिनट जतिमा आइपुग्नु भयो।
कति बजे घटना हो तपाईँले थाहा पाउनुभयो?
यो मैले थाहा पाएको 4:45 बजीतिर मैले देखेको।
हजुर, त्यस पछाडि के भयो?
त्यस पछाडि अब पुलिसहरू आए, हेरे, अब लास रहेछ भन्यो,
अनि
त्यो कुर्था रहेछ, सुरुवाल कुर्ता रहेछ।
सुरुवाल रहेछ, कुर्ता सुरुवाल रहेछ पहेँलो, अनि कुर्ता सुरुवाल पहेँलो रहेछ।
तपाईँले पिताम्बर भन्नुभएको थियो, त्यो चाहिँ रहेछ।
अनि
तपाईँले आत्तिएर केही मजाले निहाल्नु भएन?
भएन, मैले हेरिनँ, म धेरै आत्तिएँ होइन, एक्लै यस्तो जङ्गल हेर्नु, घनाघोर जङ्गल छ, डर छ नि, डर लाएर म दौडी पछाडि फर्की फर्की हेर्दै दौडी। अनि घरनिर पुगेपछि मात्रै अलिकति सास आएर अनि भाइहरूलाई भने, भाइहरूलाई भन्दाखेरि अब घना जङ्गल छ हेर्नु, डरै लाग्दो छ यहाँ, माथितिरबाट ढुङ्गा गुडाउलान् भन्ने डर।
सबैको नाम लिनु।
अनि त्यहाँबाट फोन गऱ्यौँ जनार्दन थापा, शिव केसी, अनि हरकृष्ण विष्ट, सुरज विष्टहरूलाई फोन सोन गरेर बोलाएर अनि हामीले माथिबाट अब त्यहाँ घटनास्थलमा मान्छे नि रहेछ भने जानुहुन्न, माथिबाट हेर्दाखेरि अनि खुट्टा देख्यौँ हामीले, टाउको साउको केही देखाएको थिएन, घोप्टो परेमा थियो।
त्यस पछाडि चाहिँ तपाईँको साथी, तपाईँको भाइ के को भन्छ दाई आइपुग्नुभयो।
दाइ दाइ हजुर।
अब उहाँतिर लागौँ। हजुरको परिचय दिनु दाजु।
नमस्कार, मेरो नाम जनार्दन थापा, मेरो घर चाहिँ यहीँकै बासिन्दा हो।
हजुर चाहिँ भूपू सैनिक।
म भुपु सैनिक परेँ।
के भएको थियो घटना तपाईँले थाहा पाए पछाडि?
घटना के भएको थियो भने मेरो छिमेकी रामकृष्ण मिश्र साथी, उहाँले चाहिँ पहेँलो वस्त्र जस्तो देखेपछि मान्छे हो कि होइन भन्ने यकिन गर्न नसकेर आत्तिएर दौडेको अवस्थामा हामी सबैलाई फोन गऱ्यौँ। फोन गरिसकेपछि हामी आयौँ। आएपछि अब यहाँ हामी चाहिँ अब चार पाँचजना जम्मा भएपछि अब यो हो कि होइन त, यो प्रहरीलाई फोन गर्दाखेरि फेरि होइन रहेछ भने अलि अप्ठ्यारो पर्छ भनेर म आफै एक्लै गएर अलि नजिकबाट चाहिँ निहाल्ने, 10 मिटर जति वरबाट निहाल्दाखेरिमा लास देखेँ। महिलाको लास, पहेँलो कुर्ता सुरुवाल लगाएको र माथि रातो ज्याकेट लगाएको र चाहिँ नि टाउको ओत्तानो परेको, टाउको चाहिँ नि भुइँमा गाडिएको अवस्थामा मैले देखेँ र यो लासै हो, यो महिलाको लास हो भनेर अझै पनि श्वास चलेको छ कि भनेर निहालेर हेरेँ। श्वास चलेको नभएर झिङ्गा भन्किएको अवस्था भएपछि साथीभाइलाई भने ल पक्कै लास हो, ल अब प्रहरीलाई फोन गरौँ भनेपछि मैले नेपाल प्रहरी चापागाउँलाई अनि फोन गरेको।
त्यस पछाडि कति समय पछाडि प्रहरी आएर के के अनुसन्धान गरे?
यो लगभग आधी घन्टा जति पछि प्रहरी आइपुग्यो। प्रहरी आइपुगिसकेपछि यहाँ चाहिँ अब चिनेको छ कि भनेर चाहिँ हामीलाई दुईजना हरिकृष्ण विष्ट र म जनार्दन थापालाई तपाईँले चिन्नुहुन्छ कि भनेर त्यो लासलाई अलिकति टाउको निकालेर हेऱ्यो। हामीले अलि चिन्न सकेनौँ। झट्ट हेर्दाखेरि म मङ्गोलियन जात जस्तो लागेको थियो, तर होइन रहेछ। अलि पछि प्रहरी आएर आउँदाखेरि र चाहिँ नि अनि हिजो ढिला भयो। हिजो सब बान पनि आइसकेको भन्ने जानकारी आएको थियो। अब हिजो मुचुल्का उठाउन र चाहिँ यहाँ गाउँको मान्छे ऊ सरजमिन गर्न अलि अँध्यारो भयो, रात पर्ने भएको हुनाले एक रात त्यहीँ नै प्रहरीले त्यहीँ नै ड्युटी लिएर त्यो लास कुरेर बस्यो रातभरि नै र चाहिँ बिहान 10 बजे बल्ल यो लास लिएर गएको अवस्था छ।
कसको लास रहेछ, केही पुष्टि भयो अथवा?
यो लास भने गीता केसी चुनीखेल, यो छम्पी चुनीखेलको भन्नेमा जानकारीमा आएको छ। लास चाहिँ नि 50 मिटर माथिबाट घिसारेर ल्याएको जस्तो देखिन्छ हामीले अनुमानित हेर्दाखेरिमा र टाउकोमा चोट छ, रगत घटनास्थलमा रगत पनि केही जमेको छ, रगत जमेको ठाउँमा झिङ्गा भन्किएको छ, जिउ सुन्निएको छ, भुँडी फुलेको छ। त्यस्तो अवस्थामा
जस्तै कि त्यहाँ मृतक गीता हुनुहुन्छ नि, उहाँको बारेमा अरू केही थप परिचय खुले?
उहाँको बारेमा उहाँको आफन्तहरू अघि बिहान आज 10 बजे बिहान आउनु भएको थियो। उहाँहरूको आउनुको कारण अब हामीलाई त थाहा थिएन कहाँको हो के हो, हामीले यो एरियाको हो कि लकडाउनको टाढाको मान्छे हुँदैन होला भन्ने लागेको थियो हामीलाई। लकडाउन छ, टाढाको हुँदैन, हाम्रै छिमेकी गाउँको हुनुपर्छ जस्तो त लागेको थियो। तर चाहिँ नि प्रहरीहरू आउनुभयो, दुईवटा कुकुर लिएर आउनुभयो। कुकुरले चाहिँ आफ्नो अनुसन्धान सुरु गर्यो। अनुसन्धान क्रममा प्रहरीको कुकुरले चाहिँ आइडी कार्ड यहाँ जङ्गलमा फेला पार्यो।
त्यो कति टाढा?
यो लासबाट कमसेकम 30 मिटर टाढा जङ्गलमा फेला पार्यो आइडी कार्ड र महिलाको ब्याग फेला पार्यो। पारेपछि त्यसमा गीता केसी र चाहिँ हल्का हस्पिटलको कर्मचारी भन्ने खुल्न आयो।
ए, त्यो ब्यागमा अरू केही पैसा सैसा यताउति केही थियो कि?
यहाँ जानकारी आएसम्म पैसा 1 लाख रुपियाँ चाहिँ नि कम्मरमा थियो भन्ने चाहिँ जानकारीमा आएको छ। तर मलाई यकिन चाहिँ म त्यो बेला म थिएन। यहाँ चाहिँ सुन्नमा आएअनुसार कम्मरमा चाहिँ 1 लाखको पैसा कम्मरमा थियो, प्रहरीले बरामद गर्यो भन्नेमा सुन्नमा आएको छ।
जस्तै उहाँलाई चाहिँ चोट कहाँ लागेको थियो, कसरी मारिएको रहेछ अथवा के छ अलिकति?
हामीले हेर्दा सरसर्ती हेर्दाखेरि टाउकोमा बायाँपट्टि भागमा अलिक गम्भीर चोट, केही ढुङ्गा केहीले अलि कडै चिजले प्रहार गरेको देखिन्छ र चाहिँ उहाँको अनुहारमा पुरै रगत बगेको पुरै र चाहिँ मसिना मसिना किरा सुद्धा लगाइसकेको, कमिला र किरा सुद्धा लगाइसकेको अवस्था छ।
जस्तै कि प्रहरीले अब त्यो हत्या गराउने व्यक्तिको अनुसन्धान गरिरहेको हो अथवा के के तथ्यहरू के भेटियो?
प्रहरीले अब पोस्टमार्टमको लागि लिएर गएको भन्ने जानकारीमा आएको छ र उहाँको आफन्त सँगसँगै प्रहरी पनि गएको छ। र चाहिँ यहाँ चाहिँ नि यो ठाउँ चाहिँ घना जङ्गल छ, एकान्त छ। यहाँ चाहिँ विभिन्न विकृतिका मान्छेहरू आउने जाने गर्छन्। यहाँ लकडाउनभरि नै यहाँ चाहिँ विभिन्न चाहिँ जगल्टे मुसल्टेहरू यहाँ चाहिँ गाँजाको चाहिँ नि खाने विभिन्न गर्ने यो क्रियाकलाप भइरहेछ। यहाँ फोहोर फाल्ने डम्पिङ साइट जस्तो छ। यहाँ एकान्तमा केटा र केटीहरू अनैतिक कार्यहरू गर्ने पनि यहाँ छ हामीलाई यो गाउँमा।
जस्तै घटनाको विषयमा कुरा गरिरहँदाखेरि अनुमानित रूपमा कति दिन अगाडि घटेको हुनसक्छ?
अब यहाँ घिसारेरको हिसाबमा हेर्दाखेरि त एक दिन अगाडि जस्तो देखिन्छ, तैपनि लासको मुचुल्का पछि हामीले प्रहरीले हामीलाई देखाउँदा मलाई र हरिकृष्ण विष्ट र अहिले हामीलाई देखाउनु भयो दुईजनालाई हिजो देखाउँदाखेरिमा त्यो चाहिँ नि 2 दिन जति अगाडि हुनुपर्छ कि जस्तो हाम्रो शङ्का लाग्छ। त्यो त प्रहरीले अब अनुसन्धानबाट खुल्छ होला।
भनेपछि त्यही आर्थिक लेनदेनकै हिसाबले घटना घटेको जस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि?
अब यो जघन्य अपराध यो यस्तो घटाउनु नै एउटा ठुलो चाहिँ एउटा ऊ हो। यो चाहिँ नि हाम्रो मानसिकता नै त्यस्तो हो। यो जुनले चाहिँ घटाए तापनि त्यसलाई सख्त ठुलो कारबाही हुनुपर्छ र चाहिँ हामीलाई चाहिँ छटपटी भइरहेको, रातभरि हामी सुतेका छैनौँ, यहाँ डराएका छौँ, यहाँका महिलाहरू त्रसित भएका छन्। यहाँ चाहिँ यो हामीलाई यहाँ सुरक्षा नै भएन, केही भएन, हामी सधैँ यो वनमा आउनुपर्ने, अनेक घुम्न पर्ने ठाउँ यस्तो योमा अब यहाँ यो लास डराए सबै आतङ्कित भएका छन्।
अब यहाँ आउन डराए।
यसको चाहिँ अब हत्यारालाई छिटो चाहिँ सार्वजनिक गरेर सरकारले गरेमा हामी चाहिँ अलिकति केही राहत पाउँथ्यौँ हामीले।
मृतक चाहिँ कहिलेदेखि हराउनु भएको रहेछ घरबाट, थाहा भयो तपाईँलाई?
मृतकको आफन्तको जानकारी अनुसार 4 दिनदेखि हराएको र उहाँहरूले प्रहरी प्रशासन र टेलिकममा उनको मोबाइलको लोकेसन र जान्ने हात हेराउने जान्ने कहाँ धेरै ठाउँ पुग्नु भएछ। उहाँहरूले भनेअनुसार, उहाँकै आफन्तले हामीलाई भनेअनुसार उहाँहरू 4 दिनसम्म अहोरात्र खटिएर छटपटाएर घुमिरहनु भएको छ अरे। र चाहिँ अर्को के सुन्नमा आएको छ भने उनीहरूको आफन्त एकजनामा शङ्काको घेरामा राखिएको छ भन्ने कुरा हामीले उनीहरूको आफन्तबाट भाउजू, उहाँको भाउजू, मृतकको भाउजूको आफन्त ऊबाट हामीले यसो
जस्तै मृतकको घर र यो गाउँ चाहिँ अब कति दूरीमा पर्यो, केही बताउन सक्नुहुन्छ?
यो मृतकको चाहिँ हाम्रो चाहिँ दूरी चाहिँ जम्मा लगभग 4-3 किलोमिटर जतिको फरक छ।
केही सम्बन्ध छ यो गाउँ र मृतकको घर?
यो छिमेकी, यो गाउँ चापागाउँ, यो हाम्रो गाविस पहिलाको चापागाउँ गाविस र त्यो उहाँको छम्पी गाविस, यो छिमेकी गाविस हो। यो नखुभन्दा पारी छम्पी पर्छ, छम्पी र चुनीखेल सँगसँगै पर्छ। हाम्रो यहाँबाट चाहिँ नि जे होस् आउने जाने त्यहाँको बासिन्दा यता आउने, तर चाहिँ नि यो सुजनित ढङ्गले गरेको यो अपराध हो, गरेको अपराध हो।
सुनिश्चित ढङ्गले। मृत्यु भएको ठाउँ यो हो है, यो बाटो उहाँले प्रयोग गर्ने बाटो हो कि अथवा के हो त?
हजुर,
यो ठाउँमा किन आइयो?
मृतक
मृतक किन आउनुभयो? यो बाटो कुनै बाटो जान्थ्यो?
त्यो त अब थप अनुसन्धानले खुल्ला। यहाँ चाहिँ माथि एउटा रोड छ, यो रोड छ, रोड र एउटा सानो यहाँ बस्ने ठाउँ पनि एउटा सानो त्यो यो एउटा कुटी जस्तो एउटा घर बनाएर राखिएको छ, त्यहाँ आएर बस्ने केटा र केटी गर्ने त्यस्तो ठाउँ छ।
हजुर,
अब हाम्रो शङ्कामा मिलोमतोमा आयो होलान्, उनीहरूको लेनदेन केही विषयमा विवाद भयो होला र उसले त्यस्तो गर्यो होला भन्नेमा मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले घटना हेरिरहँदाखेरि, निहालेर हेर्दाखेरि लगभग कतिजनाको संलग्नता देख्नुहुन्छ तपाईँको शङ्कामा?
मेरो शङ्कामा अब यहाँ धेरैजना भइदिए भए हाम्रो तल गाउँहरू थियो, हल्ला खल्ला हामीले पनि थाहा पाउँथ्यौँ, धेरैजना भइदिए भए, तर एक दुईजना हुनसक्छ भन्ने मेरो अनुमान छ।
यो एरियामा त्यस्तो घटनाहरू के घटिरहेको अवस्था छ कि अथवा प्रथमचोटि हो कि?
यो होइन, यो 4-5 चोटि ठाउँमा भइसक्यो। एक ठाउँमा यहाँ झुन्डेर एउटा यहीँ नजिकै हाम्रो चाहिँ छिमेकीको एकजना त्यहाँ मृत्यु, नजिकै मृत्यु भएको थियो, यहाँबाट 200 मिटर पर। अर्को यहाँ भन्ज्याङमा चाहिँ एकजना महिलालाई त्यहीँ हत्या गरिएको थियो र चाहिँ नि एकजना यहाँ यहीँ तल नजिकै एउटा कृष्ण भन्नेलाई छुरी प्रहार गरेर मारिएको थियो। यहाँ विभिन्न घटनाहरू घटिरहेको हुन्छ यहाँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.